नेकपा एमालेमा त्यहाँका जो नेतृत्वदायी गुट छ त्यसले तानाशाही निरङ्कुश स्वेच्छाचारी कृत्य गर्दै कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने घोर कम्युनिस्टहरूलाई टाउकोमा बढाएर म चाहिँ 51 वर्षको राजनीतिक जीवन यो देशको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, जनताको हक अधिकारको लागि मैले आवाज उठाएँ। 49 वर्ष मैले सदस्यता लिएको भयो। अनि पार्टीबाट निष्कासन गरेको त उहाँहरूले बाहिर आएर सगौरव घोषणा गर्नुभएको छ नि। त्यसकारण म आफै निक्लेको होइन, उहाँहरूका स्वेच्छाचारी, राष्ट्रिय हित विपरीत, मनपरी, भ्रष्टाचारपूर्ण क्रियाकलापको विरुद्ध अड्दा उहाँहरूलाई पाच्य भएन। तर उहाँहरूले निकाल्दैमा मेरो देश, जनता, भ्रष्टाचार, अन्याय, अत्याचार र देशभक्तिको झन्डा माथि उठाउने मेरो उत्साह, जाँगर, विचारमा कुनै पनि कमी आउँदैन।
तपाईँले म कम्युनिस्ट नेतै होइन, म वामपन्थी नेतै होइन भनेर हिँड्न थाल्नुभयो नि त फेरि।
यो चाहिँ बामाले गरेको गलत व्याख्या हो। मैले के भनेको थिएँ भने उहाँहरूले तपाईँ कम्युनिस्ट हो कि होइन भने नेकपा एमालेको नेताको हैसियतले, कम्युनिस्ट पार्टीको नेताको हैसियतले म छैन भनेको हो। अब म छु त नेकपा एमाले। अनि मैले सँगै के भनेको छु भने जुन मैले मार्क्सवादी विश्व दृष्टिकोण अपनाएँ त्यो मैले परित्याग गरेको छैन, मैले सँगै भनेको छु नि। अब बामालेहरूले आफू चाहिँ कस्ता कस्ता मान्छेसँग साँठगाँठ गर्ने, अनि मलाई कम्युनिस्ट होइन भनिदिएपछि राजावादी अहिले जस्तो कमलजी हुनुहुन्छ यहाँ, उहाँ त राजा ल्याउनुहुन्छ भन्नुहुन्छ नि। अहिले भर्खर मैले केपी ओलीलाई देखेँ यहाँ ल्याएको, उहाँ राजावादी कि म राजावादी? त्यसो भए उहाँ किन आउनुभयो त? अनि बामाले यसो भन्दैमा कोही जनताले पत्याउँछ यस्ता कुरा? पत्याउँदैन। धन्यवाद है।
तपाईँ
पाइला यो राष्ट्रको स्वतन्त्रता, अखण्डता, स्वाधीनता यिनीहरूको पक्षमा अहिले गरेका व्यथिति, भ्रष्टाचार, यो देशलाई टुटाउने फुटाउने, नेपाली जनताहरूलाई विश्वको सामु उनीहरूको शिर झुकाउनेहरूका विरुद्ध प्रत्येक देशभक्तहरूसँग हातेमालो गर्दै लड्ने, बाँकी जीवन यो देशको सर्वोत्तम हितको लागि समर्पित गर्ने। त्यसको लागि अहिले मैले मातृभूमि जागरण अभियान भनेर सम्पूर्ण युवाहरू, सम्पूर्ण देशभक्तहरूलाई अगाडि बढौँ भनेर मैले आह्वान गरेको छु।
त्यो पार्टी हो कि सङ्गठन हो?
र अहिले मेरो अभियान मात्रै हो, तर देशको लागि आवश्यक भयो भने एउटा वैकल्पिक शक्ति निर्माण गर्नुको लागि म यो देशलाई माया गर्ने सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने मेरो अठोट छ। मलाई लाग्छ आगामी दिनमा त्यो पाइला सार्थक हुनेछ। अब अरू को को कहाँ जान्छन् त्यो उहाँहरूलाई नै सोध्नुहोस्। म चाहिँ देशभक्ति बाटोमा हिँड्छु। यो देशको हित विपरीत काम गर्नेहरूका विरुद्ध शङ्खघोष गर्ने मेरो आजभन्दा 50-51 वर्ष अगाडि मैले जुन पाइला टेकेको थिएँ त्यो पाइला अब तीव्र हुन्छ।
यो सरकारको त आँटै छैन। संसदको सामना गर्ने, छलफल बहसबाट समस्याको समाधान खोज्ने, यो त एकदलीय शासनमा जान खोजेको हो। यो कोही भ्रममा नपरे हुन्छ। त्यो एकदलीय शासनको सोच अभ्यास सुरु भएको छ, सबैलाई प्रयोग गर्ने हो बाँकीलाई, त्यो बाहेक अरू केही पनि छैन। के छ? ठिक।
संविधानको मर्म र भावना थियो। तर देखियो के भने सभापति महोदय, संविधान सभामा दुईटै संविधान सभामा एउटा 64को संविधान सभाको त म पनि सदस्य हो। संविधान सभा गठन गर्दाखेरि चाहिँ 60% समानुपातिक र 40% प्रत्यक्ष थियो। तर यो अहिले संविधान ल्याइसकेपछि चाहिँ के भयो भने नीति निर्माण त्यो उल्टो हुन थाल्यो। 60% चाहिँ प्रत्यक्ष राखेर 40%। त्यस कारणले मलाई के लाग्यो भने यो रिग्रेसन भएको आएको छ सभापति महोदय। त्यस कारणले यो देखाउँछ, यसले चाहिँ होइन हामी कहाँनिर पुग्छौँ भन्ने कुरा चाहिँ अब केही तथ्यमा पनि मैले अहिले गराउँला। त्यस कारणले के हो भने यो समानुपातिकताको त तपाईँको चाहिँ हत्या जस्तो अथवा समानुपातिकलाई चाहिँ रिभर्स जस्तो चाहिँ हुन थाल्यो क्या। त्यस कारणले यो विषयमा म सभापतिज्यूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु सबै मान्य सदस्यज्यूहरूले।
र ऐनमा अहिलेको प्रस्तावित ऐनमा पनि यो विषय चाहिँ सिद्धान्तमै चाहिँ यहाँ चुकेको अवस्था चाहिँ मैले देखिराखेको छु।
खास गरिकन ऐनको धारा 4 मा सङ्घीय निजामती सेवा सञ्चालनका आधारभूत सिद्धान्त भनेर भनिएको छ। त्यसमा चाहिँ खमा के भनियो भने निजामती कर्मचारीको सुरु नियुक्ति खुला र समावेशी सिद्धान्तको आधारमा प्रतियोगितात्मक परीक्षाद्वारा हुने भनेर भनियो। समावेशी सिद्धान्त मात्रै भनियो यहाँ। तर संविधानको व्यवस्था के छ हामी हेरौँ। संविधानको धारा 285 मा चाहिँ सरकारी सेवाको गठन भनेर उपधारा 2 मा चाहिँ सङ्घीय निजामती सेवा लगायत सबै सङ्घीय सरकारी सेवामा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्दा सङ्घीय कानुन बमोजिम खुला र समानुपातिक समावेशी सिद्धान्तका आधारमा हुनेछ भनेर भनेको। यहीँनिर चाहिँ हामी चाहिँ कतै चाहिँ यो निजामती सेवा ऐनमा अलिकति फितलोपना समावेशीकरणलाई ल्याइराखेका छौँ कि त्यो गम्भीरता चाहिँ भइराखेका छैन कि भन्ने देखिन्छ। त्यसले गर्दाखेरि यो विषयलाई हामीले तत्काल सच्याउन जरुरी छ। त्यो हिसाबबाट यसलाई चाहिँ सिद्धान्तमै एउटा विषय चाहिँ मैले यो कुरा राखेँ।
विज्ञापन प्रत्येक क्लस्टरबाट कम्तीमा एक सिटलाई आरक्षण गर्ने व्यवस्था मिलाउनुपर्छ वा छुट्न गएको समुदायलाई अर्को विज्ञापनमा क्षतिपूर्ति दिने व्यवस्था गरिनुपर्छ। यसले चाहिँ नभए चाहिँ हाम्रो चाहिँ यो कम सङ्ख्या हुन्छ अनि पर्सेन्टको हिसाबले जस्तो अहिले सबभन्दा कम चाहिँ सङ्ख्यामा मुस्लिम छ, त्यसपछि त्यही कारणले अहिले लास्टमा बोल्ने पनि अवसर पायो र चाहिँ बस्ने पनि अवसर पायो। त्यस कारणले यी समस्याहरूको चाहिँ जुन समुदाय चाहिँ पछाडि परेको छ त्यसलाई मूलधारमा ल्याउनको लागि विशेष चाहिँ प्याकेज नीति ल्याएन भने त्यो पछाडि परेको परे नै हुन्छ। जस्तो अघि सुरुमै हाम्रो चाहिँ दलित आयोगका मान्य अध्यक्षले भन्नुभयो विराटनगर र महेन्द्रनगरको कुरा, यसको लागि एउटा चाहिँ ठोस स्टेसन चाहिँ वेटिङको लागि राख्नुपर्छ। सबै त्यहाँ पुगिसकेपछि बल्ल त्यहाँबाट चाहिँ एउटै गाडीमा जाने अथवा चाहिँ चारवटा गाडीमा जाने, त्यो स्टेसनमा होल्डिङ एउटा चाहिँ स्टेसन चाहिँ कायम गर्नु जरुरी छ। यो होइन कि विराटनगरबाट आफ्नो हिसाबले हिँड्ने, महेन्द्रनगरबाट आफ्नो हिसाबले हिँड्ने भने त्यो गन्तव्यमा पुग्दाखेरि चाहिँ विराटनगरमा पहिलो फर्को मार्छ, महेन्द्रनगरको त त्यो समय नै पाउँदैन। त्यस कारणले यस्ता विषयमा यी आयोगहरूको उद्देश्य पनि मलाई लाग्छ संविधानले दिएको त्यही नै हो। जुन समुदायको अवस्था अत्यन्तै नाजुक छ, जुन समुदाय पछाडि परिएको छ, त्यो मूलधारमा ल्याउनको लागि यस्ता विशेष नीति जबसम्म आउँदैन तबसम्म चाहिँ समुदायको अवस्था चाहिँ सुधार हुँदैन।
जुन नेपाल त्यति बेला टुक्रा टुक्रा थियो, एकता गरेको कारणले आज नेपाल अस्तित्व रहेको छ। त्यस मानेमा हामीले त्यो कुरालाई लिएर एकताका प्रतीकको रूपबाट लिनुपर्छ। त्यही हो।
अहिले हामीले के सिक्ने त अब उहाँबाट सिक्नुपर्ने हामी हाम्रो अहिले सत्ता संस्थाबाट?
विभिन्न जात जाति संस्कार संस्कृति भएको भूगोल, यो भूगोललाई एकताबद्ध बनाएर अरू प्रगति गरेर लानुपर्छ भन्ने कुरा हो। अध्यादेश बाहिर आइसकेका छैन, त्यसले गर्दाखेरि अहिले कुनै प्रतिक्रिया छैन। सदन अब बेला भएको छ, अब चाँडै चल्छ, चाँडै चलाउनुपर्छ।
तपाईँको त नेपालको सरकारी सेवामा लामो अनुभव पनि छ, लामो अनुभवबाट सिकाइ पनि त्यत्तिकै होला। सरकारी झन्झट कतिको अप्ठ्यारो छ होइन, यहाँ सबैजनाले कम्प्लेन गरिरहनु भएको छ। अब यहाँ आफै त्यो ठाउँमा बसिरहँदाखेरि कति चाहिँ त्यहाँ जटिलता थियो भन्ने पनि यहाँका अनुभवहरू पनि होलान्। अब यो अहिले नेपालमा चाहिँ नेपालको संविधानले ऊर्जा सम्बन्धी अधिकार तिनै तहलाई दिएको अवस्था छ र तिनै तहको कुरा गर्दै गर्दाखेरि स्थानीय तह जुन चाहिँ जनताको घर दैलोमा जोडिएको सरकार भनेर हामी चिन्छौँ र बढी चाहिँ जनताको दैनिकीसँग जोडिएको सरकारको रूपमा परिचित छ, ऊ चाहिँ पावरफुल पनि छ। तर यो संविधानले दिए तापनि हामीले छलफल गर्नुपर्ने एउटा विषय के बनेको छ भनेदेखि यो उच्च प्राविधिक जनशक्ति आवश्यक पर्ने ऊर्जा क्षेत्र स्थानीय तहमा अधिकार दिएको छ संविधानले। कतै स्थानीय तहले त्यसमा झन् अहिले जुन प्रकारको व्यथितिको चर्चा गरेका छौँ, झन् व्यथिति पो आउने हो कि, यो कसरी व्यवस्थापन गर्न सकिएला, यहाँले कसरी हेर्नु भएको छ? र अर्को चाहिँ यहाँले मलाई भनिदिनु पर्ने कुरा चाहिँ यो सरकारी झन्झटहरू छ नि, अघि यहाँ सत्रमा बस्नुभएको सबैजना महानुभावहरूले पनि भनेर जानुभयो, एउटा कोठाबाट अर्को कोठा, मन्त्रालयबाट विभाग कता कता दौडिँदा दौडिँदै हाम्रो चाहिँ समय बित्छ भन्ने, कसरी हेर्नु भएको छ, कसरी छोटो गर्न सकिएला? समस्या एकातिर छ, अब समाधान के होला?
हस्, धन्यवाद मान्यज्यू। पहिलो कुरो त हाम्रो संविधानले के भन्छ भन्ने विचार गर्नु पर्यो। संविधानले तीन तहमा दिएको छ, जस्तै सङ्घीय सरकारलाई अनुसूची 5 को एकल अधिकारमा जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड भनेको छ। संविधान आएको यतिका भइसक्यो, हामीले के भन्यौँ त होइन? अब बहुआयामिक उपयोग भन्ने बित्तिकै अघि आएर धेरै कुरा आइसक्यो, अघिल्लो प्यानलिस्टले, प्रश्नकर्ताले, विज्ञहरूले भनिसक्नु भएको छ। अब कहाँ कहाँ सम्भावना छ भन्ने पहिला त बनाउनु पर्यो। हाम्रो प्रब्लम कहाँनिर आयो भने सङ्घीयता आइसकेपछि फेडरल मिनिस्ट्रीहरू, डिपार्टमेन्टहरूको, प्राइभेट एन्टरप्राइजेसहरूको भूमिका परिवर्तन भएको तर रूपान्तरण भएको।
त्यो चाहिँ उही पहिलाकै जस्तै इम्प्लिमेन्टेसन फोकस र त्यसैलाई होल्ड गर्ने हिसाबमा गएको कारणले समग्रता विज्ञान। दोस्रो, केन्द्रीय स्तरका ठुला विद्युत सिँचाइ र अन्य आयोजना तथा परियोजना, सायद यो ठुला भनेर केन्द्रले सरकारले गर्ने अथवा प्राइभेट सेक्टरले गर्ने भनेर डिफाइन गरिदिएको भए क्लियर हुन्थ्यो होला, धेरै कुरो क्लियर भएको छैन, पहिलाकै यथावत छ। अनि अन्तर्राष्ट्रिय व्यापार, आणविक ऊर्जा, वातावरण व्यवस्थापन, वातावरण अनुकूलन भनेर सङ्घीय सरकारको एकल अधिकारमा छ। अनुसूची 6 मा प्रदेश सरकारको एकल अधिकारमा प्रदेश स्तरको विद्युत सिँचाइ र अघि माथिबाट आएको ठुला योजना प्रदेश स्तरको योजना भने के डिफरेन्स हो? त्यो सङ्घीय सरकारले भन्नु पर्यो अथवा जोइन्टले भन्नु पर्यो, त्यो वर्गीकरणै भएको छैन, एडहक हिसाबले गइराखेको छ र चलिआएको चलेको छ। त्यस्तै अब साझा सङ्घ र प्रदेशको साझामा के छ भने प्रदेश सीमा नदी भनेको छ, त्यो डिफाइन गरिदिनु पर्यो। अनि जलमार्ग वातावरण संरक्षणको कुराहरू दुईटाको साझामा छ। त्यस्तै थानेको एकलमा साना जलविद्युत आयोजना, खानेपानी, वैकल्पिक ऊर्जा भनेर। अब यहाँनिर हजुरको प्रश्नसँग रिलेटेड पनि छ, साना जलविद्युत भनेपछि कति? जस्तो वैकल्पिक ऊर्जा एकल अधिकारमा छ फेरि स्थानीय सरकार। त्यो हुँदा ठुला योजना, सीमा नदीको कुरा, साना योजना भन्ने डिफाइन गरिसकेपछि अनि के गर्नु पर्यो भने जनशक्ति विकासको कुरा गर्नु पर्यो, जनशक्ति योजना हुनु पर्यो। अब हाम्रो जनशक्ति योजनै छैन, कोलौँ प्लान पछि त हामीसँग छैन अहिले, होइन? अब कुनै बेला अब समय छैन, कुनै बेला चाहिँ अब यो के एलओआई दिने सिलसिलामा जनशक्ति योजना दिनुपर्छ भनेर मैले नै फाइल उठाएको थिएँ, फाइल बाहिर मन्त्री कहाँ निक्ल्यो भने मलाई नै मन्त्रालयबाट सार्यो।